आज मलाई एउटा सहकारी ठगको ट्याग बोकेर फैसला कुरिरहेको व्यक्ति रवि लामिछानेको बारेमा थोरै बोल्न मन लाग्यो। भाद्र 29 को जेनजी आन्दोलनमा सरकारले युवाहरूलाई ताकी ताकी गोली हानी हत्या गर्यो। 29 जना जेनजीहरूको हत्या भएपछि भाद्र 24 गते जेनजी युवाहरूको आक्रोश राज्यको संयन्त्रले थामी नसक्नु भयो। देशमा मृत्युको सन्नाट छाएको थियो। सडकमा गोली बारुदको धुवाँ र आगोको लप्का बाहेक केही देखिँदैन थियो। जताततै ध्वस्त भएका गाडी, आगो लागेका घरहरू र रगतले लतपतिएका लासहरू बाहेक केही थिएनन्। सिंहदरबारबाट धुवाका मुस्लाहरू निस्केका थिए, जसले निलो आकाशलाई कालो आकाशमा परिणत गरिदिएको थियो। संसद भवन खरानीमा परिणत भएको थियो। नेताहरूलाई घरबाट थुतेर सडकमा ल्याएर लात्ती घिच्ची गरिएको थियो।
शेरबहादुर देउवा यहीँ छ। अब हेलिकप्टर धेरै आगो छ सुरक्षाको लागि।
कुनै नेता बल्ल बल्ल सेनाको हेलिकप्टरबाट भाग्न सफल भए र भाग्नु र लुक्नु बाहेक उनीहरूको विकल्प पनि थिएन। ती नेताहरूको घरसँगै नेताहरू पनि जलेर खरानी भएको हेर्ने दृढ इच्छा राख्थ्यो त्यो भिडले। नेताहरूको गुहारको चिठाट र घर जल्दै गर्दा विजयको उत्सव अझ भनौँ दीपावली मनाउँदै थियो त्यो भिडले। प्रहरी आफ्नो वर्दी लुकाएर ज्यान जोगाउन भागिरहेको थियो। कानुन र न्यायको कुनै अर्थ थिएन, थियो त केवल हरेक कुनामा मृत्यु अनि डर। यो एउटा भयानक सपना जस्तो थियो, तर यो वास्तविक थियो। कसैको रोक्न सक्ने क्षमता पनि थिएन। त्यही डरलाग्दो सन्नाटामा जहाँ नेताहरू लुक्न हतार गरिरहेका थिए, त्यही भिडमा एउटा नेता निस्किन्छन्, उनी हुन् रवि लामिछाने। यो नेताहरूप्रति जनताको बीच तृष्णाको ज्वाला हो र म पनि एउटा पार्टी हाँक्ने नेता हो भन्ने कुरा उनलाई थाहा हुँदाहुँदै पनि निष्फिक्र, कुनै सुरक्षा गार्ड बिना, कुनै डर नमानी त्यो भिडमा निस्किएका थिए। उनीसँग अदम्य साहस सिवाय केही थिएन। यदि जनतालाई रवि लामिछाने साँच्चीकै सहकारी ठग लाग्थ्यो भने, हजारौँ त्यो भिडबाट एउटा व्यक्तिले मात्र पनि उनलाई प्रहार गर्थ्यो भने उनलाई बचाउन सक्ने कसैको क्षमता थिएन। उनको त्यो अदम्य साहसको पनि केही हुनेवाला थिएन। कुराले के पनि प्रश्न गर्छ भने रवि लामिछाने जनताको नजरमा सहकारी ठगी होइनन्। मुठीभर नेताहरूको राजनीतिक प्रतिशोध साधिरहेका छन् रवि लामिछानेले भन्ने कुरा प्रष्ट देखियो।
फाइनली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किसकेका छन्। अन्ततः नक्खु कारागारबाट रवि लामिछानेलाई यसरी निकाले जनताले। जनताको सामु हेर्नुहोस्, जनताको यो भिड, जनताको यो नक्खु कारागार अगाडि यो भिड देख्न सक्छौँ र यता देख्न सक्छौँ रवि लामिछानेज्यू अन्ततः रिहाई भइसक्नु भएको छ। साँच्चीकै जनताको माया पाएका रवि लामिछाने अन्ततः जनताकै साथमा आएका छन्।
देशमा जनताले चाह्यो भने सबै कुरा पोसिबल छ भन्ने कुराको ठुलो नमुना हो होइन। त्यत्रो बच्चाहरूलाई मार्न सक्नेलाई आज हामीले देखेको भए हामी पनि मारिदिन्थ्यौँ क्या, त्यो स्योर हो त्यो कुरा चाहिँ। तर सालेहरू लुकेर कहाँ गयो, तिनीहरूलाई पाम मात्र, तिनीहरूलाई तलबाट तिनीहरूको चाकमा आगो लगाइदिने हो, चाकमा।
अब के लाग्छ त, अब यो जनताको नेतृत्व रवि लामिछानेज्यूले गर्नुहुनेछ?
जनताको नेतृत्व रवि लामिछानेले गर्नुहुन्छ त, हेर्नु त, हेर्नु यहाँ के छ आज, यही हो नि त सबभन्दा ठुलो कुरा त गर्नुहुन्छ। जनताभन्दा ठुलो केही पनि छैन र जनताले चाहेको जहिले पनि सत्य हुन्छ, सही हुन्छ।
दर्शक महानुभाव, हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू आज जनता सामु आउनुभएको छ। जेनजी पुस्ताहरूले आज सर्वम
सत्यको जित हुन्छ भन्ने कुरा आज पुष्टि भयो। प्रचण्डलाई अगाडि भएको भए यसरी रिङ्गटेर गाडेर मारिदिन्थे केपीलाई पनि।
जनताकै माया पाएका रवि लामिछाने अन्ततः जनताकै सामु आएका छन् होइन?
आए र आज जनताले गर्दा नै यो पोसिबल भएको हो। त्यही भएर जनताभन्दा ठुलो केही पनि छैन।
आउनुपर्छ। अब
जहाँ जनता छ जनता सबभन्दा ठुलो कुरा हो।
देशको प्रधानमन्त्री उहाँ बन्नुपर्छ रवि लामिछाने।
हाम्रो देशको अमिर खान छ नि, नायक फिल्मको अमिर खान रवि लामिछाने बन्नेछन्। We are with Rabi Lamichhane.
अन्ततः निकै नै खुसी यो साट्न सक्छौँ, हामी देख्न सक्छौँ जेनजी पुस्ताहरूको यो खुसियाली हो। रवि लामिछानेज्यूको रिहाईसँगै धेरै जेनजी साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यो माया अन्ततः जनताका माया पाएका रवि लामिछाने अन्ततः जनता।